सम्पूर्णमा नमस्कार। आज भने म जनयुद्ध शब्दको बारेमा आफ्ना केही विचार राख्ने सोच बनाएको छु। वास्तवमा जनयुद्ध शब्द कसैको रहरले नभई एउटा परिस्थितिबाट उत्पत्ति भएको हो भन्न चाहन्छु। 2017 सालमा तत्कालीन राजा महेन्द्रले सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिएर निर्दलीय निरङ्कुश पञ्चायती शासन चलाएका थिए। त्यस समयमा कसैले कुनै राजनीतिक दल खोल्न पाउने, कसैले पनि आफ्ना विचारहरू खोलेर राख्न पाउने त्यस्तो परिस्थिति थिएन। त्यति बेला जे जे गरे पनि राजाकै पक्षमा गर्नु पर्थ्यो। गीत लेखे पनि राजाकै पक्षमा, गीत गाए पनि राजाकै पक्षमा, आन्दोलन गरे पनि राजाकै पक्षमा, नारा जुलुस गरे पनि राजाकै पक्षमा गर्नु पर्थ्यो। राजाको पक्षमा नगर्नेलाई बहुत अप्ठ्यारो थियो। र त्यति बेला भन्दा पनि धेरै पछिसम्म नै पनि सबै राजाकै पक्षमा थियो भन्दा पनि हुन्छ। यो 62-63 भन्दा अगाडि पुरा राजाकै पक्षमा थियो। किनकि हामीले पहिले हामी पढ्दाखेरि पनि शिक्षा दिवसमा हामीले नारा जुलुस लाउँदाखेरि भनेको हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, यी नै नारा जुलुस लगाएर हामी जान्थ्यौँ। त्यसको मतलब जे गरे पनि राजाकै पक्षमा राजाकै गुणगान गाउनु पर्थ्यो। र त्यति बेला त्यो परिस्थितिमा धेरैजनाले पञ्चायती शासन विरुद्ध आवाज उठाउने धेरैजनाको विवश हत्या भएको थियो। त्यो इतिहास साँची छ, त्यसमा धेरै छन्। झापाको सुखानीका कुराहरू छन्, धनकुटाको छिन्ताङका कुराहरू छन्, त्यस्तै अन्य विभिन्न ठाउँमा धेरैको विवश हत्या भएको इतिहासहरू प्रशस्तै छन्। 2047-46 सालको जनआन्दोलनपछि 47 सालमा संविधान जारी भए पनि त्यो संविधान तत्कालीन राजा वीरेन्द्रकै पक्षमा बनेको थियो, राजा वीरेन्द्रकै अनुकूलमा बनेको थियो। त्यहाँ भनिएको थियो, लेखिएको थियो, त्यहाँ संविधानमा लेखिएको थियो। त्यहाँ के लेखिएको थियो भने राजपरिवारको कुनै पनि सदस्यलाई कुनै मुद्दा मामिला नलाग्ने, कुनै दण्ड सजाय नहुने, देशमा कुनै सङ्कट परिस्थिति आएको अवस्थामा राजाले स्वविवेक प्रयोग गरी सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिएर शासन चलाउन पाउने, यस्ता कुराहरू त्यहाँ लिखित रूपमा लेखिएको थियो। हो, यही संविधानको विरुद्धमा 2052 सालमा माओवादी भूमिगत भएको हो। माओवादी भूमिगत हुँदै गर्दाखेरि माओवादीले राखेका एजेन्डा भनेका यी नै हुन्: जनताद्वारा संविधान सभाको निर्वाचन, राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापना लगायत अन्य मागहरू थिए। र त्यति बेलाको राज्य सत्ताले सबै मागहरू पुरा गर्ने एउटा प्रतिबद्धता जनाए पनि संविधान सभाको निर्वाचन, जनताद्वारा संविधान सभाको निर्वाचन, राजतन्त्रको अन्त्य, गणतन्त्रको स्थापना यो चाहिँ सुन्न पनि चाहेको थिएन। फलस्वरूप 10 वर्ष जनयुद्ध हुन पुग्यो र 10 वर्ष जनयुद्धमा 17,000 जनाको एउटा ज्यान गयो, जसमा धेरै निर्दोष व्यक्तिहरू पनि परे। यो अत्यन्तै दुःखद पक्ष हो। तर हामीले अब यो क्षणलाई सम्झेर दुखी मात्रै हुने भन्दा पनि यो क्षणबाट आएका उपलब्धिहरूलाई हामीले मनन गरेर अगाडि बढ्न सिवाय अरू केही छैन। त्यसैले देशमा परिवर्तन त्यही 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनकै जगबाट देशमा आमूल परिवर्तन भएको हो भन्न सकिन्छ। र अहिले पछिल्लो समयमा पनि त्यही 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनबाट आएको उपलब्धिमा उभिएर त्यही जनयुद्धलाई, जनयुद्ध शब्दलाई व्यवस्था गरेको देख्दाखेरि म छक्क लाग्छ। अब जनयुद्ध शब्दलाई अरूले त व्यवस्था गरे गरे, त्यति बेला 10 वर्ष जनयुद्धको नेतृत्व सम्हालेका हाल नेकपा एमालेका नेता रामबहादुर थापा बादलले समेत जनयुद्ध एउटा हिंसा हो भनेको सुन्दाखेरि म छक्क परेँ, सुन्दा अचम्म लाग्यो र मलाई लाग्यो वास्तवमा मान्छे आफ्नो निजी स्वार्थभन्दा माथि जो कोही जान सक्दैन रहेछ। देश बिग्रेकै यहीँबाट हो। आफ्नो निजी स्वार्थभन्दा माथि हामी जान नसकेको कारणले देशमाथि बढ्न नसकेको हो। त्यसले गर्दाखेरि रामबहादुर थापा बादलले भित्री मनमा जनयुद्ध शब्दलाई सम्मान गरे पनि आफ्नो फेरि निजी स्वार्थका कारणले गर्दाखेरि जनयुद्ध शब्दलाई अवमूल्यन गरेको पाइयो। वास्तवमा यसले मलाई लाग्छ रामबहादुर थापा बादल आफैलाई पनि यसले एउटा प्रश्न चिन्ह खडा गरेको छ। वास्तवमा के जनयुद्ध शब्द साँच्चै हिंसै हो त? त्यसले गर्दाखेरि जनयुद्ध शब्द र जनयुद्ध र 19 दिने जनआन्दोलनलाई हामीले सामान्य रूपमा लिनु हुँदैन। देशमा आमूल परिवर्तन आएको इतिहासलाई हामीले सदैव सम्झनुपर्छ भन्न चाहन्छु। धन्यवाद।